यी विदेशीकाहरू सब एक नासका हुन्। यिनीहरूलाई आफ्नो गाउँ ठाउँ र देशको कुनै माया हुँदैन। डङ्क पिट गाउँमा, डङ्क पिट। सर्वप्रथम त विकास बोर्डको अध्यक्षज्यू, पत्रकार भाइहरू, भाइ बहिनीहरू, उपस्थित सबै चलचित्रकर्मीहरू, हाम्रो गीत हेर्नलाई यहाँ आइदिनु भएकोमा हाम्रो सम्पूर्ण टेक्निसियन र हाम्रो फिल्मका प्रड्युसर्स टोटल टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। र मेरो डिरेक्टर देवजीले धेरै वर्ष अमेरिकामा बसेर एउटा गाउँ, आफ्नो देश, आफ्नो गाउँ, जति अमेरिकामा बसे पनि, जति विदेशमा बसे पनि आफ्नो देश कति प्यारो हुन्छ, आफ्नो गाउँठाउँ कति प्यारो हुन्छ भनेर भुवन दाई एउटा यस्तो खालको सिनेमा बनाउँदैछु, जहाँ चाहिँ नि मलाई आफ्नो देशको माया लागेर, आफ्नो गाउँको माया लागेर, मेरो यो धेरै वर्षदेखिको यो सपना हो। फर्स्ट टाइम डाइरेक्सन गर्दैछु। एज ए प्रड्युसर पनि हाम्रो फर्स्ट टाइम प्रड्युस गर्दै हुनुहुन्छ। धेरै कुराहरूमा चाहिँ सायद मैले कतै त्रुटि पनि हुन सक्ला, तर तपाईँहरूको सपोर्ट चाहियो भनेपछि मलाई पनि एकदमै त्यति बेला म टेक्ससमा मेरो फिल्म सो गर्न गएको बेलामा पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो र नेपाली फिल्महरू प्रायः गरिकन अमेरिकाको टेक्ससमा चल्दाखेरि देवप्रसादजीले धेरै अन्य प्रड्युसरहरूलाई पनि सो गर्नुलाई सपोर्ट गर्नुहुन्छ। र मैले पनि एकदम देवजी एकचोटि रोल सुनाउनु त कस्तो छ मेरो रोल भन्दाखेरि उहाँले जुन रोल सुनाउनु भयो त्यो मेरो लागि पनि असाध्यै रमाइलो लाग्यो। एउटा डबल खालको रोल रहेछ र यो यस्तो किसिमको च्यालेन्जिङ रोलमा तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। मेरो तर्फबाट म कोसिस गर्नेछु। तपाईँले मलाई यति राम्रो रोल दिनुभयो। तपाईँले देख्नुभयो गाउँ, यसमा मेरो अघि विजयले भने जस्तो दुईवटा होइन, अझ तिनवटा पनि रोल छ फिल्ममा, सस्पेन्स छ। यस्तो किसिमको रोल एउटा एक्ट्रेसलाई, आर्टिस्टलाई गर्नुलाई सधैँ रहर हुन्छ र उहाँहरूले फर्स्ट प्रयासमा धेरै दुःख गर्नुभएको छ। फिल्म पनि एज एउटा देशको लागि, एउटा समाजको लागि एउटा म्यासेज ओरिएन्टेड नै लभ स्टोरी हो। यसमा नयाँ भाइ बहिनी, मेरो भाइ हाम्रो कुसुम बहिनी, यसै गरी साहिल भाइले पनि अभिनय गर्नुभएको छ। नयाँ प्रतिभा भए पनि उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ र सम्पूर्ण टेक्निकल टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। फिल्म चाँडै नै कति कार्तिक 29 रिलिज हुँदैछ, यसको लागि म आभारी छु र तपाईँहरू यहाँ आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस् मिस्टर नेपालीलाई। नेपाली बाबुलाई जसरी सपोर्ट गरिदिनु भएको थियो, मिस्टर नेपालीलाई पनि त्यतिकै सपोर्ट गरिदिनुहोस् भन्दै thank you very much भन्न चाहन्छु।
चलचित्रका कलाकार, निर्माता, निर्देशक, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, दुईजना दाहिनेपट्टि, दुईजना देब्रेपट्टि चलचित्र उद्योगमा नयाँ निर्माता, नयाँ निर्देशक, नयाँ कलाकार यहाँहरूलाई स्वागत छ र धेरै धेरै शुभकामना। तपाईँहरूका आगामी दिनहरू उज्जवल रहन्, उज्जवल रहन्छ भन्ने अलिकति देख्ने बाटो चाहिँ चलचित्रको गीतले पनि देखायो। एउटा साँच्चै मौलिक नेपाली संस्कृतिमाथि बनेको जुन गीत हेर्ने अवसर मिल्यो, भुवन दाईको गेटअपले पनि नेपाली दर्शकहरूलाई एकचोटि हलमा तान्छ डेफिनेटली। सम्पूर्ण इन्टायर टिमलाई यो चलचित्रले धेरै धेरै व्यापार गर्न सकोस्, सबभन्दा दर्शकहरूको मन जित्न सकोस् र तपाईँहरूको डेब्यू चलचित्रबाट अन्य दिनहरूमा यहाँहरूले नेपाली चलचित्र उद्योगलाई कन्टिन्यू आफ्ना देनहरू दिन सक्नुहोस्। मुरी मुरी शुभकामना मिस्टर नेपालीको सम्पूर्ण टिमलाई।
भन्ने आशा राखेको छु। र भुवन सरको बिहेमा नाच्दा रमाइलो भयो।
Thank you and namaste and good afternoon to you all. आज मैले आफूले आफूलाई ठुलो पर्दामा देख्दा एकदम खुसी लागेको छ। र भुवन दाईको बिहेमा नाच्दाखेरि एकदम खुसी पनि लाग्यो, धेरै पसिना बगाउनु भयो। Thank you. यति भन्दैमा म माइक।